तपाईँले जेनजीको प्रतिनिधित्व बढी गराउने कोसिसमा कतिको लाग्नुहुन्छ अथवा यो विषयमा के हुन्छ?
लाग्नुपर्छ है, यो लाग्नुपर्छ। नयाँ साथीहरूलाई दिने पनि गर्नुपर्छ, पुरानो साथी पुरानो अग्रजहरूलाई पनि समायोजन गरेर लानुपर्छ, यो लानुपर्छ। यो कसो भने तपाईँलाई भने यो इकोसिस्टम जस्तो हो कि भन्नु भन, यो समाज यो हाम्रो वातावरणमा चाहिँ अक्सिजन पनि अनिवार्य छ, हो कि भन्नु त? कार्बन डाइअक्साइड पनि त अरूलाई चाहिन्छ नि त, हाम्रो होइन प्रकृतिलाई त चाहिन्छ नि त, रुखपात पनि होइन, यो बाहेक तर पर्सेन्टेज मिलाउने त हो होइन, यो काम त गर्नै पर्छ होइन। यो कुरा त समाजलाई सन्तुलन राख्ने जस्तै, हाम्रो सिस्टमलाई सन्तुलन राख्ने जस्तै हाम्रो पार्टीलाई नै सन्तुलन राख्नुपर्छ होइन। अहिले सङ्घीयताको कुरा छ, जातको कुरा छ, धर्मको कुरा छ, लिङ्गको कुरा छ होइन, समावेशी कुरा छैन त, त्यसलाई नै गर्नु पर्यो। हामीले समावेशीको कुरा त भर्खर हो होइन, धनमान सिंह परियारलाई महामन्त्री बनाएको पार्टी नेपाली काङ्ग्रेस हो कि भन्नु त? आज क्लस्टर नहुने भए पार्टीको पदाधिकारी हुने अवस्था छैन। हिजो होइन देवी ठकुरानीलाई मन्त्री बनाएको पार्टी हो किन, द्वारिका देवी ठकुरानीलाई। हाम्रो पार्टीको त आफ्नै शैली छ नि होइन, हाम्रो कलरै छुट्टै हो नि त हाम्रो पार्टीको होइन। जतिखेर आवाजै उठेको थिएन, आज पो आवाज उठ्यो त, आवाज त 62-63 सालको आन्दोलनपछि उठेको हो नि त, पाइँदैन थियो होइन त्यतिखेर होइन।
जतिखेर बोल्न नै पाइँदैन त्यतिखेर पाइँदैन सबै।
त्यो भएको कारणले त्यो कुरा फ्लेभर होइन, काङ्ग्रेसको फ्लेभर भन्छ नि, काङ्ग्रेसको फ्लेभर त हरेक क्षेत्रमा हुनैपर्छ। त्यही भएर त हामी काङ्ग्रेस भन्छौँ नि, हामी काङ्ग्रेस हुनमा गर्व गर्छौँ नि त। यदि त्यो फ्लेभर भएन भने त काङ्ग्रेस किन हुने? आज त्यो फ्लेभर कम कम देखिएको कारणले त हो नि यस्तो समस्या आएको। त्यो भएर काङ्ग्रेसको काङ्ग्रेस काङ्ग्रेस जस्तो बनाउनलाई त म लाग्नै पर्छ होइन। न त म पनि केन्द्रीय सदस्य भएर होइन अरूलाई मात्रै त फटा त चोर डाका भन्ने, आफू चाहिँ केही नगर्ने भयो भने त